नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। राष्ट्रिय सभाका अध्यक्षमा नारायण दाहाल निर्वाचित। जनकपुरको होटलमा बेहोस भेटिएकी युवतीको मृत्युसँगै बसेका दुई युवक फरार। सुन जस्तो देखिने वस्तुसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुईजना पक्राउ। आगलागीका कारण कर्णाली पुलमा क्षति भएपछि गाडी बन्द, वैकल्पिक सडक प्रयोग गर्न प्रहरीको आग्रह। संयुक्त सरकार गठन गर्ने बुँदा हटाएर पाँच दलबीच 7 बुँदे सहमति। सरकारमा जानु अघि छलफल नगरेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र असन्तुष्टि। माधव नेपालले हस्ताक्षर गरेपछि एमाले र राष्ट्रिय सभा उपाध्यक्ष लिने सहमति गायब। नीतिश कुमारसँग तुलना गर्दै काङ्ग्रेस सांसद ढुङ्गानाले गरे प्रधानमन्त्रीको आलोचना। सरकारले मिटर ब्याज विरुद्ध जाँचबुझ गर्न फेरि आयोग गठन गर्ने आन्दोलन फिर्ता। तनहुमा प्रधानाध्यापक, शिक्षक र कर्मचारीले गरे छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउने निर्णय। 24 जिल्लाका 413वटा पालिकामा दादुरा रुबेला विरुद्धको खोप अभियान सम्पन्न। कैलालीमा 10,000 कुकुर र बिरालोलाई रेबिज विरुद्धको खोप। प्रहरीलाई गृहमन्त्रीको निर्देशन, अपराधीलाई कारवाही गर्न कसैको आदेश कुर्नु पर्दैन। कर्णाली प्रदेशमा जडीबुटी निर्यातबाट 2 करोड 94 लाख रुपियाँ राजस्व संकलन। T20 आईमा कुशल भुर्तेलको 1000 रन पूरा। इस्लाम धर्मावलम्बीको महान पर्व रमजान आजदेखि सुरु। बंगलादेशमा 6.25 देखि 6.5 अमेरिकी सेन्टमा विद्युत निर्यात हुने। बागलुङको ताराखोला गाउँपालिकाका महिलाले खोले गाउँमै ढाका उद्योग। राष्ट्रसङ्घले हाइटीका आफ्ना सबै कूटनीतिज्ञलाई फिर्ता बोलायो। पीएनजीलाई 85 रनले हराउँदै नेपाल त्रिदेशीय T20 श्रृङ्खलाको फाइनलमा प्रवेश। र सुदूरपश्चिम र कर्णालीका केही ठाउँमा वर्षाको सम्भावना। अब समाचार विस्तारमा। राष्ट्रिय सभाका अध्यक्षमा नारायण दाहाल निर्वाचित भएका छन्। मंगलबार राष्ट्रिय सभामा भएको मतदानमा दाहालको पक्षमा 39 र विपक्षमा 17 मत परेको थियो। मतदानमा 56 जना सांसद उपस्थित थिए। यो संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको संख्याको बहुमत रहेको उल्लेख गर्दै सभाध्यक्ष उर्मिला अर्यालले दाहाल राष्ट्रिय सभाका अध्यक्षमा निर्वाचित भएको घोषणा गरे। दाहाल सत्तारूढ दलहरूको तर्फबाट उम्मेद्वार थिए। उनलाई नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले समर्थन गरेका थिए। त्यसअघि काङ्ग्रेस र लोसपाका तर्फबाट उम्मेद्वार रहेका युवराज शर्मालाई राष्ट्रिय सभाका अध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। राष्ट्रिय सभाका अध्यक्षका लागि भएको मतदानमा राष्ट्रिय जनमोर्चाले मतदानमा भाग लिएन। राष्ट्रिय सभामा जनमोर्चाका एकजना तुलप्रसाद विश्वकर्मा सदस्य छन्। राष्ट्रपतिबाट मनोनित एक पदको पद रिक्त छ। सभाध्यक्षले मत बराबर भएको अवस्थामा मात्रै मतदान गर्न पाउँछन्। नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर अछामीका अनुसार दाहाल पञ्चायतकालको उत्तरार्ध 2032 सालदेखि राजनीतिमा निरन्तर छन्। 2036 सालदेखि पूर्णकालीन राजनीतिमा सक्रिय भएका दाहाल 2048मा र 2057 सालदेखि माओवादीको केन्द्रीय सदस्य छन्। दाहाल विस्तृत शान्ति सम्झौतापछि 2063को अन्तिम व्यवस्थापकीय सांसदमा सांसद थिए। 2064मा भएको पहिलो संविधान सभा सदस्य निर्वाचनमा चितवन 3बाट निर्वाचित भएका थिए। 2070को चुनावमा भने सोही क्षेत्रबाट पराजित भएका थिए। जनकपुर धामको सिटी स्टार फ्यामिली होटलमा बेहोस भएकी एक युवतीको मृत्यु भएको छ। उनको मृत्यु भएपछि होटलमा सँगै बसेका दुई युवक भने फरार भएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी रञ्जन आभाका अनुसार रामानन्द चोक स्थित सिटी होटलको कोठामा मंगलबार बिहान 8:30 बजेतिर पोखराकी अन्दाजी 27 वर्षीय खुशबु सुनार बेहोस अवस्थामा भेटिएकी थिइन्। उनको प्रादेशिक अस्पताल जनकपुरमा लगिएकोमा मृत्यु भएको डीएसपी आभाले बताएका छन्। युवतीको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। सँगै बसेको भनिएका दुई युवकको खोजी भइरहेको र घटनाका विषयमा थप अनुसन्धान गरिरहेको डीएसपी आभाले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन जस्तो देखिने धातुको करिब 210 ग्राम तौल भएको विभिन्न गरगहनासहित प्युठान एरावती गाउँपालिका 6 घर भएकी 28 वर्षीय सङ्गीता परियारलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। फ्लाइ दुबईको उडानतर्फ दुबईबाट काठमाडौँ आएकी उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन टनेल गेटमा जाँच गर्ने क्रममा भन्सार छाली गरी लैजान लागेको अवस्थामा उक्त धातुको लकेट सहितको सिक्री एक थान, ब्रासलेट एक थान, औँठी 3 थान, रानीहार एक थान, मणिहार एक थान, मङ्गलसूत्र 2 थान, कानमा लगाउने झुम्का 2 जोर र औँठी एक थान सहित फेला पारी पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारवाहीको लागि भन्सार कार्यालय गौचरमा बुझाइनेछ। सिन्धुप्लान चोक बाह्र विश्व नगरपालिका 3 खुर्सानी बारीबाट करिब 1 किलो सुन जस्तो देखिने वस्तुसहित भोटेकोशी गाउँपालिका 5 मार्निङ बस्ने 23 वर्षीय सार्चेन तेम्बा तामाङलाई सोमबार साँझ प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय 12 विषयबाट खटिएको प्रहरीले भी 11 प 5558 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा चालक तामाङले पेटमा बाँधी लुकाएर ल्याएको अवस्थामा फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। पूर्व पश्चिम राजमार्गको कर्णाली चिसापानी पुलमा हिजो भएको आगलागीबाट आंशिक क्षति भएपछि गाडी आगमन बन्द भएको छ। प्राविधिकको विशेष टोलीले पुलको परीक्षण गरेर मात्रै गाडी सञ्चालन गर्न सकिने सडक डिभिजन कार्यालय नेपालगञ्जले जनाएको छ। आगलागीबाट पुलको 14वटा सपोर्ट डोरीमा क्षति पुगेको छ। कर्णाली पुलबाट गाडी आगमन बन्द भएपछि सुदूरपश्चिमका विभिन्न जिल्लाबाट काठमाडौँ तथा अन्य प्रदेशमा जाने गाडी लम्की टिकापुर हुँदै सत्ती पुलबाट बर्दिया तथा नेपालगञ्जको मार्ग प्रयोग गर्न सबैलाई आग्रह गरेको प्रहरीले जनाएको छ। काठमाडौँ तथा अन्य पश्चिमतर्फ काठमाडौँ तथा अन्य जिल्लाबाट सुदूरपश्चिम प्रदेश भित्रने गाडीलाई नेपालगञ्ज र बर्दिया हुँदै टिकापुरको मार्ग प्रयोग गर्न इलाका प्रहरी कार्यालय चिसापानीका प्रहरी निरीक्षक हरिराम डाँगीले आग्रह गर्नुभएको छ। हिजो बेलुका पूर्वबाट पश्चिम आउँदै गरेको ना 5 ख 5297 नम्बरको ट्रकमा पुलमै पुगेपछि आगो लागेको थियो। 1100 कार्टुन लाइटर बोकेको ट्रकमा लागेको आगो 4 घण्टापछि मात्र पूर्ण रूपमा निभाइएको प्रहरी निरीक्षक डाँगीले बताउनुभयो। ट्रकमा कञ्चनपुर कृष्णपुरका 36 वर्षीय ट्रक चालक जगन्नाथ जोशी र सहचालक दार्चुला शैलेश्वरी 8 का 24 वर्षीय सहचालक धीरज जोशी रहेका थिए। दुवैजना सकुशल रहेको र उनीहरूलाई पक्राउ गरी घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सत्ता साझेदारी दलबीच नयाँ सहमति भएको छ। फागुन 21 गते भएको 8 बुँदे सहमतिलाई परिमार्जित गर्दै 7 बुँदे बनाइएको छ। फागुन 21 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवबीच 8 बुँदे सहमति भएको थियो। मंगलबार संशोधित सहमति पत्रमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि हस्ताक्षर गरेका छन्। नयाँ सहमतिमा पहिले भएको 7औं बुँदा हटाइएको छ। चार दलबीच भएको सहमतिको 7औं बुँदामा भनिएको थियो, यो सहमति कार्यान्वयनका लागि वर्तमान मन्त्रिपरिषद पुनर्गठन गरी सहमति अनुसार नयाँ संयुक्त सरकार गठन गर्ने। 7 बुँदे सहमतिमा अरू पुरानै बुँदा छन्। त्यस्तै सरकारमा जाने विषयमा पार्टीभित्र छलफल नगरिएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र असन्तुष्टि देखिएको छ। सोमबार बसेको केन्द्रीय समिति बैठकमा सरकारमा सहभागी हुनु अघि पार्टीमा छलफल नभएको भन्दै केही गुनासा आएको सहप्रवक्ता मनिष झाले जानकारी दिए। झाका अनुसार पार्टीमा औपचारिक छलफल नगरी सरकारमा गएकोमा केही केन्द्रीय सदस्यले चासो व्यक्त गरेका थिए। 100% सन्तुष्टि र स्वीकार्यता कहीँ पनि हुँदैन, अलिअलि असन्तुष्टि गर्ने कुरालाई सकारात्मक नै लिन्छौँ उनले भने। सरकारमा जान नहुने मत लगभग थिएन, छलफल गरेर निर्णय गरेको भए हुन्थ्यो नि भन्ने मत थिए। उपसभापति स्वर्णिम वाग्लेले सरकारमा जाने निर्णय सुविचारित भएको जवाब दिएका थिए। उनले सरकारमा जानुपर्नुको कारण लामो व्याख्यासहित केन्द्रीय सदस्यहरूलाई जानकारी गराएका थिए। वाग्लेले सन् 1996 को भारतको राजनीतिक प्रसङ्ग उठाउँदै सरकारमा सहभागिता ठिक भएको बताएका थिए। चेस खेल्न बसिसकेपछि गोटी नचल्ने भन्ने हुँदैन उनले भनेका थिए। महामन्त्री मुकुन्द ढकालले सरकारमा सहभागिताको क्रममा राजनीतिक गतिविधि तीव्र गतिमा विकास भएकाले छलफल हुन नसकेको स्पष्टीकरण दिएका थिए। नेकपा एकीकृत समाजवादीले राष्ट्रिय सभा उपाध्यक्षमा दावी गरेको छ। यसअघि 21 फागुनमा चार दलबीच भएको 8 बुँदे सहमति पत्रमा राष्ट्रिय सभा अध्यक्ष नेकपा माओवादी केन्द्र र राष्ट्रिय सभा उपाध्यक्ष एमाले लिने उल्लेख थियो। तर एकीकृत समाजवादीले राष्ट्रिय सभा उपाध्यक्ष दावी गरेपछि नयाँ सहमति पत्रमा पुरानो सहमति संशोधन गरिएको छ। मंगलबार एकीकृत समाजवादीलाई समेटेर 5 दलबीच गरिएको लिखित सहमति पत्रमा राष्ट्रिय सभा अध्यक्षमा माओवादी केन्द्रको उम्मेद्वारलाई समर्थन गर्ने मात्रै उल्लेख छ। राष्ट्रिय सभाको रिक्त रहेको अध्यक्ष पदमा नेकपा माओवादी केन्द्रको उम्मेद्वार समर्थन गर्ने नयाँ सहमति पत्रको 3 नम्बर बुँदामा उल्लेख छ।
यसअघि यही बुँदामा राष्ट्रिय सभा उपाध्यक्षमा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने उल्लेख थियो। एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेका अनुसार राष्ट्रिय सभा उपाध्यक्षबारे छलफल गर्न एमाले तयार भएपछि संशोधन सहित नयाँ सहमति भएको हो। एमाले त्यो पदमा दावी गरेका छौँ। एमाले पनि छलफलमा गर्न सकारात्मक भएपछि संशोधन गरिएको हो, उनले भने। नेपाली काङ्ग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले बिहारका मुख्यमन्त्री नीतिश कुमारसँग तुलना गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आलोचना गरेका छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभाको अध्यक्षका उम्मेद्वार युवराज शर्मालाई निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने क्रममा उनले प्रधानमन्त्रीको आलोचना गरेका हुन्। बिहारका नीतिश कुमारले 9 पटक अदल बदल गर्नुभएको रहेछ, उहाँलाई पल्टुराम भन्दा रहेछन्, सांसद ढुङ्गानाले भने। प्रधानमन्त्री जस्तो मान्छेले म बाँचुन्जेल उथल पुथल गरिरहन्छु भन्न मिल्दैन। प्रधानमन्त्री प्रचण्डले गत चुनावमा मतदाताले दिएको मत विपरीत हिँडेको आरोप लगाए। गत चुनावमा काङ्ग्रेस र माओवादी सहितका 5 दलले संयुक्त रूपमा चुनाव लडेका थिए। उक्त चुनावमा मत मागे अनुसार गठबन्धन अगाडि लानु पर्नेमा प्रचण्डले त्यसो नगरेको भनी आलोचना गरेका हुन्। सरकार र मिटर ब्याज किसान मजदुर संघर्ष समितिबीच 4 बुँदे सहमति भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पहलमा गृह मन्त्रालयसँग अस्ति र हिजो भएको वार्ता सहमतिमा टुङ्गिएसँगै समितिले आह्वान गरेको आन्दोलन अन्त्य भएको जानकारी गृह मन्त्रालयको सचिवालयले जनाएको छ। झापाको काँकडभित्र र कञ्चनपुरको महेन्द्रनगरबाट 23 दिन हिँडेर फागुन 9 गते काठमाडौँ आइपुगेका मिटर ब्याज पीडित निरन्तर आन्दोलनमा थिए। सरकारले अनुचित लेनदेन मिटर ब्याज विरुद्ध जाँचबुझ गर्न फेरि आयोग गठन गर्ने भएसँगै आन्दोलन पनि फिर्ता भएको छ। यस सम्बन्धी जाँचबुझ गर्न गत वर्ष चैतमा मात्रै सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा 3 सदस्यीय आयोग गठन गरेको थियो। आयोगले जाँचबुझ गरी सरकारलाई प्रतिवेदन समेत दिएको छ। त्यसको कार्यान्वयन भने भएको छैन। पीडित र सरकारबीच भएको 4 बुँदे सहमति बमोजिम अब जाँचबुझ आयोग ऐन 2026 बमोजिम 3 महिना भित्रमा सरकार समक्ष प्रतिवेदन पेश गर्ने गरी फेरि 3 सदस्यीय आयोग गठन गर्नेछ। आयोगले यसअघिको आयोगले सङ्कलन गरी अहिले नेपाल प्रहरीमा पठाइएका र आयोग गठन भएपछि निवेदकबाट प्राप्त हुने नयाँ उजुरीमाथि समेत पुनः जाँचबुझ गर्ने सहमति भएको छ। तर यसअघि बनेको आयोगका प्रमुख पूर्व न्यायाधीश गौरीबहादुर कार्कीले अहिलेकै संविधान र कानून अनुसार पीडितका माग पूरा गर्न समस्या रहेको बताउनु भएको छ। तनहुँको आपुहैरनी गाउँपालिका अन्तर्गतका विद्यालयका प्रधानाध्यापक, शिक्षक र कर्मचारीले छोराछोरी सामुदायिक विद्यालयमा पढाउने निर्णय गरेका छन्। गाउँपालिका भित्रका विद्यालयका प्रधानाध्यापकको बैठकले आउँदो शैक्षिक सत्रदेखि प्रधानाध्यापक, शिक्षक र कर्मचारीले आफ्ना छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमै पढाउनु पर्ने निर्णय गरेको हो। गाउँपालिका अन्तर्गतका सामुदायिक विद्यालयको शैक्षिक स्तर वृद्धि र सकारात्मक सन्देश दिनका लागि यस्तो निर्णय भएको गाउँपालिकाका शिक्षा शाखा प्रमुख निर्मला कुँवरले जानकारी दिनुभयो। नयाँ शैक्षिक सत्रदेखि नै यो निर्णय लागू हुनेछ। गाउँपालिकाका जनप्रतिनिधिले गएको शैक्षिक सत्रदेखि सामुदायिक विद्यालयमा भर्ना गर्ने अभियान सुरु गरेका थिए। जनप्रतिनिधिको अभियानलाई साथ दिन प्रधानाध्यापक तथा शिक्षकहरूले निर्णय गरेको उहाँले बताउनुभयो। गाउँपालिकाले सुरु गरेको शैक्षिक सुधार अभियानमा शिक्षकहरूले सहयोग गरेर आफूलाई थप हौसला मिलेको गाउँपालिकाका अध्यक्ष चक्र चुमानले बताउनुभयो। सरकारले सञ्चालन गरेको दादुरा रुबेला विरुद्धको खोप अभियान अन्तर्गत देशभरका 24 जिल्लाका 413वटा पालिकाका सबै बालबालिकाले खोप लगाएका छन्। बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमका अनुसार 43 जिल्लाकै 180 पालिकामा खोप अभियान जारी छ। अहिलेसम्म झण्डै 66% अर्थात् 67,92,468 बालबालिकाले खोप लगाइसकेका छन्। शाखा प्रमुख डाक्टर गौतमले हिमाली भेगका 8वटा जिल्लाका 122वटा पालिकामा हिमपातका कारण खोप अभियान सञ्चालन हुन नसकेको बताउनुभयो। यही फागुन 13 गतेदेखि दादुरा रुबेलाको संक्रमणको जोखिमलाई मध्यनजर गरी सरकारले पश्चिम रुकुम र जाजरकोट जिल्ला बाहेक 75 जिल्लामा खोप अभियान सञ्चालन गरेको हो। ती जिल्लाका कुल 57,42,913 बालबालिकालाई खोप लगाउने लक्ष्य छ। रेबिज रोग रोकथामका लागि कैलालीमा थालिएको बृहत खोप अभियान अन्तर्गत 10,000 संख्याका घरपालुवा कुकुर र बिरालोमा रेबिज रोग विरुद्धको खोप लगाइएको छ। खोप अभियानका क्रममा 700 भन्दा बढी संख्याका भाले र पोथी सामुदायिक कुकुरको स्थायी बन्ध्याकरण गरिएको छ। 13वटै पालिकासँग समन्वय गरेर रेबिज रोग विरुद्धको खोप चलाइएको हो। कैलाली सहितका जिल्लामा विभिन्न समुदाय रहेको ग्रामीण बस्तीमा सामुदायिक कुकुरहरूको संख्या बढ्दै जाँदा रेबिज रोगको जोखिम पनि बढेको बताइएको छ। भेटनरी।
अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कैलालीका प्रमुख डाक्टर हेमराज आस्तीले टोल बस्तीमा घरपालुवा कुकुरको संख्या बढेसँगै बढेको रेबिज रोगको जोखिमलाई रोक्न खोपरा बन्ध्याकरण अभियान थालेको बताउनुभयो। गृहमन्त्री रवि लामिछानेले अपराधीलाई कारवाही गर्न प्रहरीले कसैको आदेश कुर्न नपर्ने बताएका छन्। सार्वजनिक रूपमा अपिल गर्दै गृहमन्त्री लामिछानेले गैर कानुनी काम, करछली, गुण्डागर्दी, धाक धम्की, तस्कर लगायतका अपराध गर्ने व्यक्ति र समूहलाई कारवाही गर्न आदेश कुर्न नपर्ने बताएका हुन्। ऐन अनुसार कारवाही गरेर कानुनी राज्य भनेको के हो भनेर देखाइदिन निर्देशन दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, ऐन पल्टाउनुहोस् र देखाइदिनुहोस् कानुनी राज्य भनेको के हो। तपाईँले मलाई होइन, मैले तपाईलाई सलाम गर्ने गरी काम गर्नुहोस्। कर्णाली प्रदेशबाट 32,000 किलो जडीबुटी निकासी भएको छ। प्रदेश वन निर्देशनालयका अनुसार गएको आर्थिक वर्ष 2079-80 मा जडीबुटी निर्यातबाट 2 करोड 94 लाख राजस्व सङ्कलन भएको छ। प्रदेशका हिमाली जिल्लाबाट धेरै जडीबुटी निर्यात हुने गरेको निर्देशक ललित कुमार कर्णले जानकारी दिनुभयो। उहाँका अनुसार कर्णालीमा 79 प्रकारका विभिन्न बहुमूल्य जडीबुटी पाइन्छ। जडीबुटी बाहेक वन क्षेत्रका काठ दाउरा बिक्री मार्फत पनि राजस्व आम्दानी हुने गरेको प्रदेश वन निर्देशनालयको तथ्याङ्क छ। कर्णालीमा पाइने जडीबुटीको प्रयोग भने हुन नसकेको सरकारवालाहरूले बताउँदै आएका छन्। औषधिजन्य जडीबुटीको प्रशोधन, अध्ययन तथा अनुसन्धान गरेर उत्पादित औषधिबाट बिरामीको उपचार गर्ने उद्देश्यले आयुर्वेदिक अस्पताल, आयुर्वेदिक स्वास्थ्य केन्द्र, आयुर्वेद औषधालयहरू सञ्चालन गरेका छन्। तर दक्ष जनशक्ति र पूर्वाधारको अभावका कारण भएका औषधि बनाउने मेसिन पनि जीर्ण बन्न थालेका छन्। कर्णाली प्रदेशमा जडीबुटी सङ्कलन र भण्डारण केन्द्र नहुँदा पनि समस्या भएको प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्रले जनाएको छ। नेपालका ओपनर कुशल भुर्तेलले T20I सिरिजमा 1000 रन पूरा गरेका छन्। त्रिकोणात्मक T20I सिरिजमा पपुवा न्युगिनी विरुद्ध कुशल भुर्तेलले 39 बलमा 4 चौका र 4 छक्कासहित सर्वाधिक 59 रन बनाउँदै आउट भए। त्यो सँगै 1000 रन पूरा गरेका हुन्। कुशलले 36 खेलमा 1 शतक र 8 अर्धशतक सहित 101 चौका र 44 छक्का हान्दै 1008 रन बनाएका छन्। उनी नेपालबाट T20Iमा 1000 रन पूरा गर्ने दोस्रो नेपाली ब्याटर हुन्। दिपेन्द्र सिंह एरीले 58 खेलमा 1 शतक र 8 अर्धशतक सहित 1476 रन बनाएका छन्। इस्लाम धर्मावलम्बीको महान पर्व रमजान महिना आजदेखि सुरु भएको छ। एक महिनासम्म चल्ने यस पर्वमा मुस्लिम समुदायका मानिसहरू दिनभर निराहार व्रत बस्छन्। बिहानको नमाज पढेपछि सुरु भएको रोज व्रत बेलुकाको नमाज सुनेर मात्रै खाने चलन छ। निराहार बस्नुलाई रोजा भनिन्छ। रोजाको समय सूर्य उदाउने र अस्ताउने तालिका अनुसार तय हुने गर्छ। रोजा बस्न बिहान तोकिएको समय अघावेर बेलुका तोकिएको समयपछि मात्रै आहार लिइन्छ। उर्दू पात्रो अनुसार हिजरी सम्मतको रमजान 9औं महिना हो। रमजानमै मुस्लिमको सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको मानिन्छ। यही महिनामा नै अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास गरिन्छ। शरीरलाई शुद्ध राखेर मात्र रोजा बस्नुपर्छ भन्ने मान्यता छ। त्याग, तपस्या र बलिदान सबै जोडिने यस पर्वमा मुस्लिमहरूले रोजा बस्नुलाई गर्वका रूपमा लिने गरेका छन्। नाबालक, बिरामी, जटिल रोग लागेका र गर्भवतीलाई भने रोजा बस्न अनिवार्य गरिएको छैन। दान गर्नु, गरिब र दुखीलाई सेवा गर्नु यो महिनाको ठूलो विशेषता हो। रमजान व्रत बस्नु अघि हिजो साँझ मुस्लिमहरूले चन्द्रमामा हेर्ने प्रचलन छ। नेपालले निर्यात गर्ने विद्युतको बिक्री दरमा नेपाल विद्युत प्राधिकरण र बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड BPDB बीच समझदारी बनेको छ। हालै विश्व ब्याङ्कको एक कार्यक्रमका क्रममा सिंगापुरमा दुई देशका ऊर्जा सचिवहरूको उपस्थितिमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र BPDBका अध्यक्ष मुहबुबुर रहमान बीच विद्युतको दरबारे सहमति भएको ऊर्जा मन्त्रालयका प्रवक्ता नवीरराज सिंहले जानकारी दिए। यस विषयमा औपचारिक सहमति प्राधिकरण र बङ्गलादेशको बोर्ड बीचको बैठकबाट हुन्छ, तर दुई देशका अधिकारीहरूबीच सिंगापुरमा भएको वार्तामा दरका बारेमा अनौपचारिक सहमति जुटेको बुझिएको छ। उनले भने, नेपालले बङ्गलादेशलाई पहिलो चरणमा 40 मेगावाट विद्युत निर्यातको तयारी गरिरहेको छ। त्यही विद्युत निर्यातको दर तय गर्न दुई देशका अधिकारीबीच वार्ता चलिरहेको छ। प्राधिकरण र बोर्डबीच अमेरिकी डलरमा विद्युत खरिद बिक्रीको सम्झौता हुनेछ, तर प्रति युनिट 8 देखि 9 रुपियाँको बीचमा बिक्री दर रहने गरी समझदारी भएको आफूले बुझेको सिंहले जानकारी दिए।
बागलुङको ताराखोला गाउँपालिकाका महिलाले गाउँमै उद्यमी बन्ने उद्देश्यले सामूहिक रूपमा ढाका उद्योग सञ्चालनमा ल्याएका छन्। अघिल्लो वर्ष एक महिने तालिम लिएपछि ताराखोला 2 अर्गलका महिला सामूहिक रूपमा ढाका उत्पादनमा लागेका हुन्। गएको वर्ष फागुनमा एक महिना तालिम लिएपछि 7 लाख रुपियाँ लगानीमा ताराखोला होचियारी लघु उद्यमी समूह मार्फत 7 जना महिलाले ढाकाको उद्योग सञ्चालन गरेको समूहकी अध्यक्ष दिलकुमारी घरती मगरले बताउनुभयो। उद्योगबाट ढाकाका विद्यालय पोसाक, स्वेटर, मफलर, आउटलर, ट्राउजर, टोपी र गलबन्दी लगायतका सामग्री उत्पादन गर्दै आएको उहाँको भनाइ छ। गाउँपालिकाको 75 र उद्यमी महिलाको 25% लगानीमा उद्यम सुरु गरिएको भन्दै अध्यक्ष दिलकुमारी घरती मगरले उत्पादन गरेको सामग्री गाउँमै राम्रो खपत भइरहेको बताउनुभयो। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। हाइटी द्रुत गतिमा अराजकतामा फस्दै गएको भन्दै संयुक्त राष्ट्रसङ्घले त्यहाँ रहेका आफ्ना सबै कूटनीतिज्ञहरूलाई फिर्ता लगेको छ। हाइटीमा हिंसा बढ्दै गएको र पछिल्लो हिंसाका कारण सन् 2010 को भूकम्पपछि सबैभन्दा बढी मानवीय सङ्कटको अवस्था आएको राष्ट्रसङ्घले बताएको बीबीसीको खबरमा उल्लेख छ। सन् 2020 देखि नै गृहयुद्ध हुँदै आएको हाइटीमा हजारौंले ज्यान गुमाइसकेका छन्। केही हप्तादेखि सशस्त्र समूहले प्रधानमन्त्रीले पदत्याग गर्नुपर्ने माग राखेर आन्दोलन गरिरहेका छन्। हाइटीका प्रधानमन्त्री एरियल हेनरी आफ्नो देश फर्कन नसकेपछि अमेरिकी क्षेत्र पोर्टोरिकोमै अड्किनु भएको छ। सशस्त्र समूहले अन्तर्राष्ट्रिय विमानस्थल सहित राजधानीको 80% भूभाग कब्जा गरेर आक्रमण गरिरहेका छन्। उनीहरूले तीव्र रूपमा गोलबारी र आगजानी गरिरहेका छन्। उनीहरूको आक्रमणमा परी कतिले ज्यान गुमाएर कति घाइते भएका छन् भन्ने आकलन गर्न नसकिएको खबरमा उल्लेख छ। घाइतेहरूको उपचार हुन सकेको छैन। अस्पताल पुगेकाहरूले पनि स्वास्थ्यकर्मी नहुँदा सेवा लिन पाएका छैनन्। बीबीसीका अनुसार शव यत्रतत्र छरिएको र व्यवस्थापन हुन नसक्दा दुर्गन्ध समेत फैलन थालेको छ। समाचारको क्रममा खेल खबर। पपुवा न्युगिनी पीएनजीलाई 85 रनले हराउँदै नेपाल त्रिदेशीय T20 cricket श्रृङ्खलाको फाइनलमा पुगेको छ। हङकङको टिनकोङ मैदानमा नेपालले दिएको 199 रनको लक्ष्य पछ्याएको पीएनजी 16 ओभर 1 बलमा 113 रन बनाउँदा अल आउट भयो। उसका हिरीहिरीले सर्वाधिक 28 रन बनाए। यस्तै टोनी उराले 13 र सेसे बाउले 21 रन बनाए। बलिङतर्फ नेपालका कुशल भुर्तेलले 4, प्रतीश जीसीले 2 तथा आकाश चन्द्र गुलसन झाले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 198 रन बनाएको थियो। नेपालका सन्दीप जोहराले 56 रन बनाए। यस्तै कुशल भुर्तेलले 59 रन बनाए भने विवेक यादवले 4 बलमा 19 रन बनाए। यस्तै गुलसन झा 15 रनमा not out रहे। कप्तान रोहित पौडेल 1, विनोद भण्डारी 27, आरिफ शेख 4 र लोकेश बम 14 रनमा आउट भए। पीएनजीका असद भालाले 2 विकेट लिए। सँगै आजै भएको खेलमा पीएनजीले हङकङलाई हराएको छ। यो खेलको विजेतासँगै फाइनल खेल भोलि नेपाल र पीएनजी बीच हुनेछ। समाचारको अन्त्यमा मौसम खबर। आज पनि मौसममा सामान्य बदली भएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभावका कारण मौसममा आंशिक तथा सामान्य बदली भएको हो। आज सुदूरपश्चिम र कर्णाली प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको छ। बुधबार र बिहिबार पनि देशका पहाडी भूभागमा आंशिक बदली हुने र एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। हवस् नै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।